लेखकका अनुसार सन् 1964मा उहाँ न्युयोर्क आइपुग्नुभयो। उहाँले न्युयोर्कमै एउटा सानो अपार्टमेन्ट भाडामा लिनुभयो, तर त्यहाँ पढ्न र लेख्न गाह्रो थियो, किनभने त्यो अपार्टमेन्ट निकै साँघुरो थियो। तर भाग्यवश पछि गएर उहाँले अल्बर्ट आइन्स्टाइन मेडिसिन कलेजको लाइब्रेरीमा काम गर्ने मौका प्राप्त गर्नुभयो। उहाँले त्यस लाइब्रेरीमा आफ्नो सबैभन्दा रमाइलो पलहरू बिताउनुभयो। उहाँ एउटा ठूलो टेबलमा आफ्नो पढ्ने र लेख्ने काम गर्नुहुन्थ्यो। उहाँका अनुसार हामीहरू लाइब्रेरीमा आफ्नै किताब पढ्ने र त्यसमा हराउने काम गर्दछौँ, तर लाइब्रेरीमा अन्य पाठकहरूलाई हेर्दा समुदाय र क्लोजनेसको पनि भावना विकसित हुन्छ। लाइब्रेरीमा धेरै अपरिचित व्यक्तिहरूसँग भेट हुन्छ। किताबहरू हाताहात हस्तान्तरण हुन्छन्। पाठकहरू बीच मित्रता र विश्वासको भावना विकास हुन्छ। लाइब्रेरीहरूमा पाठकहरू जुन फुसफुसाएर कुराकानी गर्छन्, त्यसले पाठकहरू बीच मित्रता बढाउँछ। पछि लेखक हामीहरूलाई सन् 1990को दशकतिर लाइब्रेरीहरूमा आएको परिवर्तन सम्बन्धी कुराहरू बताउनुहुन्छ। उहाँका अनुसार त्यतिखेर उहाँ धेरै लाइब्रेरीहरूको भ्रमण गर्नुहुन्थ्यो। त्यतिखेर उहाँ विद्यार्थीहरूको चासो डिजिटलाइजेसनतिर बढेको देखि निकै अचम्मित हुनुभयो। त्यतिखेर उहाँले धेरै विद्यार्थीहरूलाई लाइब्रेरीहरूभित्र पुस्तकभन्दा पनि कम्प्युटरमा जानकारी खोजी गर्दै गरेको भेटाउनुभयो। लाइब्रेरीहरूका अलमारीहरूभित्र भरिएका पुस्तकहरूप्रति विद्यार्थीहरूको चासो अचम्म लाग्दो तरिकाले घट्यो। धेरै लाइब्रेरीहरूमा पुस्तकहरू विद्यार्थीहरूका लागि अनावश्यक जस्तै देखिन थाले। विद्यार्थीहरूको बढ्दो रुचि डिजिटलाइजेसनतिर गएको हुनाले धेरैजसो कलेजहरूले लाइब्रेरीहरूमा भएका ज्ञानवर्धक किताबहरू फाल्ने निर्णय गर्यो।